कुनै कपाल झरेको मान्छेले भोइस जितेको भए के भन्थ्यौँ त हामी? ताक्लुले भोइस जित्यो भन्थ्यौँ र घरिघरि।
सबैजनालाई चाहिँ मेरो सलाम है।
एउटा दृष्टिविहीन गायकले, एउटा फरक क्षमता भएको मान्छेले जित्यो भोइस भनेर।
मेरो भाइ तँ धेरै नबोल है, बरु म तँलाई ज्याग्दी खोलाको माछा खुवाउँछु है।
अहिले पनि केही साथीहरूले भन्नुहुन्छ एउटा दृष्टिविहीन गायकले एउटा फरक क्षमता भएको मान्छेले जित्यो भोइस भनेर, त्यो पनि बारम्बार भनिरहनु पर्दैन। किन भनिरहने? कुनै कपाल झरेको मान्छेले भोइस जितेको भए के भन्थ्यौँ त हामी? ताक्लुले भोइस जित्यो भन्थ्यौँ र घरिघरि। त्यो भनिरहनु पर्दैन। त्यो प्रोसेसभित्रको उसको विशेषताले गर्दा र समाजले यो ढोका खोलिदिएको कारणले गर्दा आज प्रोसेस आयो। त्यसरी नै कुनै बेला म आएको थिएँ। म प्रोसेसलाई हृदयदेखि नै म बधाई दिन चाहन्छु। मेरो तर्फबाट उसलाई जति सकारात्मक ऊर्जा सर्न सक्छ सरोस्। उदाहरण त ऊ भइ नै सकेको छ, इन्सपिरेसन त भइ नै सकेको छ समाजका लागि। म उसलाई दुईटा मात्रै कुरा म के भन्न चाहन्छु भने उसलाई आफूभित्रको यो शक्ति रियलाइज होस् कि ऊ यो देशभरिका 190 जना सो कल्ड एबलहरू जो अडिसनमा छानिएका थिए संसारभरिबाट, तिनीहरूभन्दा अगाडि आएर भोइसको विजेता भएको हो। त्यसकारण डिसेबल त ऊ हुनै सक्दैन। उसलाई यो कुरा रियलाइज होस् एउटा कुरा। र अर्को कुरा चाहिँ म उसलाई एउटा दाईको नाताले एउटा गुड विस चाहिँ के दिन्छु भने ऊमा अहङ्कार भन्ने कहिले नआओस्, एटिट्युड कहिले नआओस्, घमण्ड कहिले नआओस्। यो सबै 4 दिनको चाँदनी हो, यो केही होइन। Nobody is permanent, nothing is permanent. यति रियलाइजेसन उसलाई भयो भने उसको भविष्य धेरै राम्रो देख्छु मैले।
मात्रै भेटाउन 2 मिनट कुटिरहेको छु भने यत्रो प्रोसेस पाण्डे भनेर लाग्ने जम्मैजना चाहिँ कहाँ गएछन्? यत्रो जित्या बेला त आउनु नि मलाई नाइस टु मिट you तरिकाले फाइनल जित्यो त्यसका बाजे। नाइस टु मिट you तरिकाले त्यसका बाजे। लात्ताले दिएर बारीको पातमा पुर्याउने धन्न धन्न फाइनल पुग्यो त्यसका बाजे। नाइस टु मिट you तरिकाले फाइनल पुग्यो त्यसका बाजे। तँलाई एकान्त मात्रै भेटाउन 2 मिनट कुटिन छु भने
के छ?
मलाई लाग्दो रहेछ। Thank you so much.
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो अचम्म लाग्छ। त मेरै देशको एक होनहार प्रतिभा प्रोसेस पाण्डे चाहिँ अहिले the Voice of Nepal season 6 को टप 4 फाइनलिस्ट बन्न सफल हुनुभएको छ। प्रोसेस पाण्डेलाई अत्याधिक बहुमतले विजय गराउनु हुन म सबै मेरा मित्र कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। अभिवादन कमरेड।
सबैजनालाई चाहिँ मेरो सलाम है। मेरो भाइ तँ धेरै नबोल है, बरु म तँलाई ज्याग्दी खोलाको माछा खुवाउँछु है। मेरो भाइ तँ धेरै नबोल ल, बरु म तँलाई सिन्धुपाल्चोकको गोरुको दुध खुवाउँछु है।
तपाईँ राम्रोसँग पढाउनु मान्छे हो क्या यार?
पानको पसल मेरो त घर छैन दिलमा बसल, सबै कुरा राम्ररी हेरे म सुख दिन सक्दिन के रे म पानको पसल। ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु।